नमस्कार। अहिले अघि हामीले कार्यक्रममा भनिहाल्यौँ, झन्डै 3 वर्ष अगाडि लगभग 6 करोड चान्चनको उसमा चाहिँ हामीले यो सुविधा सम्पन्न बिल्डिङ बन्यो र गृहमन्त्रीज्यूको प्रमुख अतिथितामा अब गृह सचिवजी पनि हुनुहुन्छ, तपाईँले देखिहाल्नु भएको छ, माननीयज्यूहरू हुनुहुन्थ्यो र अब जनप्रतिनिधिहरू धेरैजना हुनुहुन्थ्यो। र हामीले भवन त बन्यो, भवनलाई चाहिने पूर्वाधारहरू पुरा अहिले पनि हामीसँग छैन। आज गृहमन्त्रीज्यूले भन्नुभएको छ हामी सहयोग गर्छौँ भन्नुभएको छ, हामी आशावादी छौँ।
अब भवन बन्यो, भवनमा के के रहनुपर्छ?
किनभने धेरै कुरा सेफ्टीका सामानहरू धेरै रहनुपर्छ, तर सेफ्टीका सामानहरू न्यून छन्। नधातिकन भन्नुपर्दाखेरि एउटा कुरा कृतज्ञ फर्काउनै पर्छ, किनभने मानिसबाट कृतज्ञता फर्काउन सकेन भने राम्रो हुँदैन। फायर फाइटर फर नेपाल भन्ने एउटा बेल्जियमका टोली छन्, उहाँहरूले झन्डै 4-5 वर्ष अगाडिदेखि हामीलाई फायरका सेफ्टी इक्विपमेन्ट्सहरूदेखि लिएर ट्रेनिङहरूदेखि लिएर आज हामी सेफ्टीको सामानमा चाहिँ अहिले 50% पुख्त भएको छौँ जस्तो लाग्छ। तालिम पनि हामीले पुख्त भएको छौँ। म गर्वको साथ भन्छु, जुद्ध वारुण यन्त्र कार्यालय भक्तपुरका साथीहरू अन्यत्र कार्यालयका साथीभन्दा कम छैनन्। तालिममा पुख्त छन्, आगलागी नियन्त्रण गर्न पनि पुख्त छन्, एउटा सीमित स्रोत साधनले पनि आगलागी नियन्त्रण गर्न चाहन्छन् र पढे लेखेका शिक्षित भाइ पनि छन्, भाइहरू छन्। किन म अघि तपाईँहरूलाई पनि एउटा निवेदन पनि गरिसकेको छु, जुद्ध वारुण यन्त्र कार्यालय भक्तपुरमा 23 जना करारका साथीहरूलाई नियुक्त गरेर हामीले आगलागीको सेवा प्रवाह गरिरहेछौँ। उहाँहरू अधिकांश 12 क्लास पास छन्, तर करारका छन्, होइन। नेपाल सरकारले कुनै पनि बेला हटाउन सक्छन्, उनीहरूको भविष्यप्रति खेलवाड हुन्छ। प्लिज सम्बन्धित निकायमा मेरो अनुरोध, एउटा कार्यालय प्रमुखको हैसियतले मेरो कर्मचारीहरूको लागि के गर्नुपर्छ भन्दाखेरि उहाँहरूको वृद्धि विकास र उहाँहरूको ठाईको लागि एउटा पहल गरिदिनु पर्यो। सीमित समयको लागि भए पनि यो अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूलाई लोकसेवा आयोगसँग परामर्श लिएर हुन्छ कि क्याबिनेटबाट डिसिसन गरेर हुन्छ कि के गर्नु, एकपटकलाई शैक्षिक योग्यतादेखि लिएर तालिमदेखि लिएर जुन जुन एउटा हामीले विधि बनाएर हुन्छ, नीति नियम बनाएर हुन्छ, एकचोटि थाहै गर्नुपर्छ भन्ने चाहिँ मेरो ठुलो अनुरोध छ।
भनेपछि जोखिम मोलेर चाहिँ सेवा गरिरहेका कर्मचारीलाई स्थायी गर्नु पर्यो, सेवा सुविधा चाहिँ दिनु पर्यो सरकारको मूल्य मान्यता अनुसार, होइन?
दिनु पर्यो, हजुर दिनु पर्यो।
अब कतिजना छन् यता काम गर्नेहरू?
23 जना फायर फाइटर साथीहरू छन्, फायरतर्फ अग्नि नियन्त्रणतर्फ 7 जना चाहिँ हामी प्रशासनमा छौँ। मैले अहिले पनि तपाईँहरूलाई बिन्ती गरिसकेका छौँ, भक्तपुर नगरभित्र रहेको यो जुद्ध वारुण यन्त्र कार्यालयमा भक्तपुर नगरपालिका एउटा मात्रै हामीसँग अलिकति टाढा छ है, साँगुनारायण नगरपालिका, सूर्यबिना नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, यो तिनवटा नगरपालिकाले देखिरहनु भएको छ, दुईवटा दमकल दिइरहेछन्। सिद्धि स्मृति हस्पिटलबाट यो एउटा दमकल आइरहेछन्, यो पनि हिजो भर्खर पनि फेरि डेन्ट पेन्ट भएर फेरि आएको, नयाँ जस्तो भएर आएको छन्।
नयाँ जस्तो
पल्लोपट्टि हामी नेपाल सरकारको पानी ट्याङ्की छन्। 4वटा दमकल भक्तपुर जिल्लामा कार्यरत छन्, एउटा सेवा प्रवाह गरिरहेछौँ हामीले।
अब सेवाको हिसाबमा भक्तपुरमा होइन, काठमाडौँ उपत्यका बाहिर पनि जानुपर्ने हुनसक्छ, होइन?
हामी काभ्रे सिन्धुपाल्चोकसम्म पनि सेवा दिन्छौँ,
के छ अब यहाँबाट निस्किनलाई, सेवा दिनलाई कस्तो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ कि?
सबै निःशुल्क। नेपालमा एउटा मात्रै सेवा देखाएको छु मैले बुझेको छु, दमकल सेवा मात्रै निःशुल्क हो, चाहे यहाँको होस् चाहे अन्यत्रको होस्, दमकल सेवा एउटा मात्रै निःशुल्क सेवा हो। नत्र भने एम्बुलेन्समा मात्रै जानुहोस्, सर्टेन भाडा लिन्छ जस्तो लाग्छ मलाई, होइन। मैले एम्बुलेन्सको विरोध गरेको होइन, होइन, तर एउटा संस्था चाहिँ एउटा जुद्ध वारुण यन्त्र कार्यालय भक्तपुर चाहिँ नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहेको एउटा सङ्घीय कार्यालय अन्तर्गत रहेको कार्यालयले एकदम सेवा प्रवाह गरिरहेको कुरा तपाईँहरूले देखिरहनु भएको छ। त्यसमा केही कमी कमजोरी आएको छ भने म क्षमा पनि चाहन्छु र कमी कमजोरी छ भने भविष्यमा सुधार गर्दै जाने बाचा पनि गर्न चाहन्छु म।
हजुर, त्यसो भन्दाखेरि अब 24 घन्टा अलर्टमा रहनुपर्ने यो संस्था, होइन?
एकदमै अलर्टमा रहन्छ, हामी 24 घन्टा अलर्टमा रहन्छौँ।
र पनि गृहमन्त्री जस्तो, गृह सचिव जस्तो आएर पनि बोलेर, होइन, आवश्यक भयो भन्नु होला भनेर भनेर गइसकेको अवस्थामा यहाँले यो गुनासो गरेर राखे कतिको न्यायोचित होला त?
हजुर, अब म एउटा कर्मचारीको नाताले एउटा जुद्ध वारुण यन्त्र कार्यालय भक्तपुरको प्रमुखको जिम्मेवारी ग्रहण गर्दै गर्दाखेरि मैले भक्तपुर दमकलमा कार्यरत 24 घन्टा ड्युटीमा खटिने अग्नि नियन्त्रण कर्मचारीहरूलाई परेको पिर मर्का बोल्दाखेरि नराम्रो हुन्छन् भने त्यो सहन तयार छु, त्यो सजाय भोग्न तयार छु।
किन सम्बोधन भएन अहिले?
तर हुनुपर्छ, न्याय हुनुपर्छ, हरेक ठाउँमा न्याय हुनुपर्छ। किन मैले अन्याय मेरो व्यक्तिगत रूपमा भने, मेरो व्यक्तिको लागि भने होइन, मैले मेरो कर्मचारी करारमा रहेका कर्मचारीहरू जुन 23 जना कर्मचारी छ, युवाहरू छन्, भविष्य छैन उहाँहरूको, भविष्य अन्धकार छ, उहाँहरूको भविष्यतिर पनि ध्यान दिनु पर्यो। मैले अहिले पनि स्टेजबाट पनि अनुरोध गरेको थिएँ, सम्बन्धित निकायले ध्यान पुर्याइदियोस् भनेर।
हजुर, त्यो सँगै अब यहाँ पनि एकजना कर्मचारी त हो नि, होइन?
हजुर
सरकारको सेवा सुविधा लिएर सेवा गर्ने, मानवीय भावनाका साथ काम गर्ने, होइन? यो प्रसङ्गमा अब यहाँको पनि उमेर हदमा हाराहारमा त निवृत्त हुन्छ एक दिन होइन, त्यसपछिको अवस्था भनौँ यो संस्थालाई कसरी दिगो बनाउनुपर्छ, कसरी तदारुकताका साथ सक्षम बनाएर राख्नुपर्छ, के के कुराहरू पूर्वाधार बन्नुपर्छ?
हुन्छ हुन्छ
अहिले भवन बन्यो, अघि भने जस्तै केही सामग्री चाहिन्छ भन्नुभयो होइन, पूर्ण रूपमा सक्षम बनाउनलाई के के चाहिँदो रहेछ?
हजुर। एउटा कुरा सबभन्दा प्रथम त अग्नि नियन्त्रक साथीहरूलाई सक्षम बनाउनुपर्छ, उहाँहरूको लागि तालिमको व्यवस्था हुनुपर्छ। सबभन्दा पहिला तालिम प्राप्त जनशक्ति चाहिन्छ। र भक्तपुर जिल्ला एउटा यस्तो जिल्ला हो, भक्तपुर नगरपालिका अझ यस्तो नगरपालिका हो जुन एकदमै घना बस्ती छ र पुरानो, सबभन्दा पुरानो छ।
घना बस्ती छ।
त्यहाँ ठुल्ठुलो दमकल गाडी, हामीसँग भएको दमकल गाडी सीमित ठाउँमा मात्रै जान्छ सेवा प्रवाह गर्नलाई, भित्रभित्र गलीमा जाँदैन। त्यसको लागि एउटा मजोलो खालको सुविधा सम्पन्न दमकल चाहिन्छ। मैले सेवानिवृत्त भइसकेपछि पनि मलाई लाग्छ मेरो जीवनकाल रहेसम्म म भक्तपुर दमकललाई माया गर्छु। दमकल यहाँलाई मात्र होइन, जुनसुकै दमकललाई म माया गर्छु र म दमकलमै हुर्केँ, दमकलबाटै बिदा हुन्छु भन्ने लाग्छ मलाई।
हजुर, अहिले कतिवटा छ यहाँ दमकलहरू, पुरानो नयाँ गरेर?
चारवटा दमकल छ, नयाँ होइन, यो दुईवटा चाहिँ नयाँको रूपमा 5 वर्ष पुरानो छ यो दुईवटा चाहिँ, यो मध्यपुर ठिमी र चाङ्गुनारायण सूर्यविनायक दिएको, अनि पल्लो चाहिँ 2022 सालमा आएको छ होइन सर, यो 2057 सालमा आएको छ, यो चाहिँ 2057 सालमा आएको छ।
नयाँ। ए ए अनि उता बाहिर रहेको चाहिँ काम नलाग्ने भयो?
बाहिरको 2001 सालमा स्थापना कालमा डेनिस छ, अनि 2022 सालको डच छ, 2034 सालको म्याग्नेस गाडी छ। यिनीहरूलाई चाहिँ हामीले अघि भने जस्तै एउटा म्युजियमको रूपमा खडा गर्नुपर्छ भन्ने कुराहरू।
कतिपयले यो पनि पुनः मर्मत गरेर चलाएको खबर सुनेको छौँ नि होइन, कतिको सम्भव होला?
त्यो पाटन दमकलमा मैले पनि सुने, डेनिस गाडीलाई पाटन दमकलमा रिनोभेट गरेर चलाउन थालेको छ।
फेरि चलाउन थालेको छ होइन?
चलाउन थालेको होइन, उहाँलाई चाहिँ एउटा जीवित दिएको छ, जीवन्त दिएको छ भन्छ, के भन्छ मलाई त भन्न आएन।
ए फेरि पुनः उपयोगमा ल्याएको छ होइन?
ल्याउने प्रयासमा हुनुहुन्छ क्यारे, ल्याएको त छ भनेर थाहा छैन मलाई।
ए के छ यहाँको योजना भिजन?
मेरो पनि त्यो डेनिस गाडीलाई चाहिँ पूर्ण प्रयोगमा ल्याउने एउटा इच्छा आकाङ्क्षा छ। म हारगुहार गर्दैछु विभिन्न निकायमा, उहाँहरूले सहयोग गर्नुभयो भने भक्तपुर जिल्लामा तपाईँहरू साथीभाइहरूले साथ सहयोग दियो भने त्यो डेनिस गाडीलाई शीघ्रातिशीघ्र प्रयोगमा ल्याउनेछु।
ए त्योसँगै अब यहाँले कर्मचारीको विषयमा उठाउनु गर्नुभयो, यहाँको भवन बन्यो, त्योसँगै केही यो सुरक्षा सम्बन्धी अग्नि नियन्त्रण सम्बन्धी उपकरणहरू राख्ने कुरा गर्नुभयो होइन, त्योसँगै यहाँ चाहिँ म्युजियम बनाउने कुरा नि चर्चामा आयो, के छ यहाँको?
हजुर आयो होइन, एउटा कुरा हजुरलाई फेरि पनि म भन्न चाहन्छु, किन म 42 सालमा वैशाख 21 गते जागिर खाएको मान्छे, अगाडिको पाटोमा यो सबै म हजुरलाई देखाउनु पर्छ। पल्लो चौतारादेखि यो चौतारासम्म भक्तपुर दमकलकै जग्गा हो होइन, जग्गा हो।
ए
पछि हामीले ध्यान पुऱ्याउन नसक्दा कि नगरपालिकाले सुरक्षा आफ्नो हिसाबले सुरक्षित रूपले राख्नु भएको छ र यही जग्गामा जति हामीले यो दमकल त्यति जग्गा मात्रै दिए पनि हामीले यो त्यो ठाउँमा म्युजियम बनाउन सक्छौँ।
ए ए त्यो पोखरीको दिल भयो होइन?
किन भन्दाखेरि पोखरीको दिल हाम्रो होइन, पोखरीको दिल सायद सार्वजनिक जग्गा हो।
हुन त यो सबै परिसर त्यहाँ यो थतुबही परिसरको पहिलाको सामूहिक दान गर्नलाई राखेको जग्गा भन्थ्यो होइन, पछि चाहिँ अब नेपाली सेनाको नाममा गयो, जसको कारणले यो बारुली यन्त्रलाई पनि समस्या पर्यो होइन?
पर्यो यो चाहिँ 42 सालमा चाहिँ नेपाली सेनाले लैजानु भएको थियो नामसारी गरेर होइन, एउटा नापजाँच आएको बेला 42 सालको नापजाँचमा लैजानु भएको र मैले 30 वर्ष लिजमा लिनेलाई त्यो कागजपत्र सम्बन्धित नापी कार्यालय, मालपोत कार्यालय सबै ठाउँबाट ल्याएर पेस गरेर धेरै सङ्घर्ष गरेर 3 वर्षको सङ्घर्षबाट हाम्रो माननीय दुर्लभ थापाज्यूले धेरै सहयोग गर्नुभयो, अनि तत्कालीन रक्षा मन्त्री भीमसेन दास प्रधानजीले पनि धेरै सहयोग गर्नुभयो, अनि तत्कालीन हाम्रा क्याम्पस प्रमुख दयामान कर्मचारी सरले पनि धेरै प्रयास गर्नुभयो। त्यो धेरै साथ सरहरूको, अनि मैले नवराज गेलाल सर, सबै तपाईँ हामी सबैको साथ सहयोगले यदि यहाँसम्म आइपुगेछ, आशा गरौँ योभन्दा अगाडि फेरि जान सक्छौँ।
सहयोग र साथबाट यो सम्भव भयो।
मैले फेरि तपाईँलाई चाङ्गुनारायण, मध्यपुर, सूर्यविनायक नगरपालिका कोटी कोटी नमस्कार धन्यवाद भन्न चाहन्छु।
यो सँगै अब के छ, अब यो सेवालाई अझ चुस्त बनाउनलाई अब के गर्नुहुन्छ, के आग्रह छ? कहीँ कतै अब अहिले यो चैत वैशाखको सिजन छ, आगलागीको घटना बढ्न सक्छ होइन, यो बेलाको लागि के छ आग्रह?
तपाईँ एकदम समय सान्दर्भिक प्रश्न सोधिनु, त्यसको लागि धन्यवाद। अहिले नै दिनको 3टा 4वटा आगलागी भइरहेछ दिनको, खाना छोडी छोडी हिँड्नुपर्छ, तपाईँलाई भनिरहनै परेन यो कुराहरू होइन। त्यसकारण हामी चुस्त दुस्त अहिलेको हिसाबले हामी छौँ नै, थप चुस्त दुस्तको लागि हामी आग्रह गर्छौँ, तपाईँहरूको माध्यमबाटै आग्रह गर्छौँ थप चुस्त दुस्त हुनलाई। अहिले छौँ हामी, सेफ्टीको सामानहरू चाहिँ हामीलाई अहिले छ, अहिलेको लागि छ र अहिले प्रविधि अनुसार अझ थप चुस्त दुस्तताको लागि अहिले गृहमन्त्रीज्यूले भन्नुभयो, गृह सचिवज्यूले भन्नुभयो, उहाँले व्यवस्था गरिदिउँला सम्बन्धित निकायमा भन्नुभएको छ, आशावादी छौँ।
हजुर, अब भन्नुभयो 96% त मानवीय कारणले हुँदो रहेछ।
हजुर
अब यहाँहरू आगो लाग्यो निभाउनु जाने भन्दाखेरि मात्र भन्दाखेरि पनि आम समुदायमा जनचेतना अभिवृद्धि गर्न पनि त सक्नुपर्छ नि होइन?
एकदमै तपाईँले देखिरहनु भएको होला, भक्तपुर दमकल टोल टोलमा गइरहेछन्, स्कुल स्कुलमा गइरहेछन्, संस्था संस्थामा गइरहेछन्। हामी गृहिणीहरूलाई फोकस गरेर पनि यो जनचेतनामूलक कार्यक्रम गरिरहेछौँ। तपाईँले मेरो कार्यालयमा माथि आएर हेर्न सक्नुहुनेछ, कतिवटा कार्य सङ्घ संस्थासँग एउटा कतिवटा स्कुलसँग हामी समन्वय गरेर अगाडि बढाएको छौँ। त्यही कारणले त्यो जनचेतनाको हाम्रो भक्तपुर दमकलले प्रदान गरेको जनचेतनामूलक कार्यक्रमको कारणले पहिला वर्षको 350-400 आगलागी हुने ठाउँमा अहिले आएर एकदम धेरै भनेको 80वटा 90वटा हुन्छ वर्षको। त्यो भनेको सचेत भइसकेका छन् सबैजना, धेरै जसो मान्छे चिन्ने बुझ्ने भइसकेका छन्, किनभने चेतना भइसक्यो नि सबैमा।
अझै सचेतनामूलक गतिविधि त गर्न आवश्यक छैन हजुर।
अझै गर्नुपर्छ, अझै गर्नुपर्छ। चेतनामूलक कार्यक्रमले नै हो हामीले उ गर्ने भनेको चिज।
यो जानकारीको लागि धन्यवाद।
Thank you.